तो hello everyone, welcome to another vlog video। आज चाहिँ पशुपतिको पुरै, पशुपतिनाथ मन्दिरको पुरै एक्सप्लोर गर्ने भिडियो अनि काठमाडौँको पनि देखाउनेछौँ यस भ्लगमा। त्यसैले एन्डसम्म वाच गरिदिनु होला। अनि बाहिर ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ पशुपतिको। अनि यो मेरो अनुहार पनि हल्का हल्का हेरौँ, ह्यान्डसम त छैन, ठिक ठिकै छ। एन्ड भ्लगलाई एन्डसम्म वाच गर्नु होला। आजको भ्लग पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यो हो आर्यघाट।
त वेल, अहिले चाहिँ हामीहरू छौँ बिहानको मर्निङ 11 बजे काठमाडौँको गल्लीमा यसो भ्लग सुटिङ गर्दै के कस्तो हुन्छ। यहाँ चाहिँ पार्कहरू ठाउँ ठाउँमा रहेछ, पार्कहरू एकदम दामी दामी त्यतैतिर हो। साथीको आज इक्जाम रहेछ, त्यही इक्जाममा पुर्याउन आएको थिएँ, त्यसकै भ्लग सुटिङहरू हल्का गर्दैछु। यहाँ चाहिँ हल्का शीतल भएर आएको छु। अब कति शीतल रहेछ, तर खोला चाहिँ त्यस्तैकै त्यस्तै रहेछ। यो बागमती खोला हो, हेर्न सक्नुहुन्छ, जुन कि हाम्रो तराईतिर छ नि एकदम राम्रो हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै कचरा यताउता छ, तर पनि अहिले म्यानेज भइरहेछ, मतलब कामहरू अहिले भइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेछ हाम्रो गुप्तास ग्रुपको हाम्रो एउटा बिल्डिङ, जुन कि हामी नै गुप्ता पर्नेवाला छौँ। गुप्तास होइन, सुदूर पश्चिम रोयल्स, जुन कि हाम्रो नेपाली क्रिकेट टिमहरू हुनुहुन्छ, त्यसैको अगाडिको बिल्डिङमा छौँ हामी, गुप्तास ग्रुप्स बिल्डिङ अगाडि होइन। मेरो नाम पनि खासमा भन्नुपर्दा गुप्ता नै हो, मुन्ना कुमार गुप्ता। ओके, याद राख्नु होला। अनि यसमा चाहिँ हल्का निकनेम किन राखेको किनभने नाम चाहिँ हल्का सुइटेबल भएन कि, त्यही भएर मैले निकनेम आफ्नो अश्विन शाह राखेको छु। हाम्रो शाह पनि भन्ने गर्छ त्यो यो कुरा। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ पार्कहरू पनि राम्रो राम्रो सानो सानो पार्कहरू छ। त्यही कुराहरू आजको भ्लगमा हुन्छ। यसो स्टे ट्युन अनि मजाले सपोर्ट गरिदिनु होला। काठमाडौँको गल्ली गल्लीमा लगेर तपाईँहरूलाई भ्लग देखाउँछु के कस्तो हुन्छ। त्यही हो, के स्टे ट्युन। यहाँ हेर्न सक्नुहुन्छ एउटा पुल रहेछ सानो, यतैबाट आउने जाने आउने जाने गर्दै गर्छ हामीहरू। यहीँबाट आउन जाने। यहाँ चाहिँ सानो पार्क रहेछ एकदम, यता पनि सानो पार्क फुटपाथतिर। हल्का गाह्रो भइरहेछ। जाउँ त अब पार्कभित्र के कस्तो छ। फाइनली यो पार्कभित्र आइसकेको छ हामीहरू। एन्ड उतापट्टि हेर्न सक्नुहुन्छ यो पार्क हेर्नमा लगभग यस्तो छ, कति दामी हेर्नमा, क्या कति सुन्दर देखिरहेको छ होइन पार्क चाहिँ। एन्ड म पनि आफ्नो सुट लिन्छु हल्का पार्कभित्र यो चलेको सिन होइन, तपाईँहरूलाई कस्तो लाग्छ। अनि हेर्न सक्नुहुन्छ मेरो पनि भ्लग हल्का कस्तो देखिरहेछ, राम्रै देखिरहेको होला because पार्कभित्रको छ नि, एकदम दामी आउँछ भ्यू पनि। यता भ्लग सुट गर्न पनि एकदम शान्त लागिरहेछ कि यहाँ बस्ने बिहान बिहान मान्छेहरूको घुइँचो हुन्छ हल्का, किनभने मर्निङ वक गर्न आउँछ नि मान्छेहरू, त्यही भएर हो। अनि उता पनि मान्छेहरू थियो, उता पनि पार्क यस्तै सेम थियो, यता उतातिर पनि बन्छ पार्क सायद जस्तो लागिरहेछ, सेम यतातिर छ भने उतातिर पनि हुन्छ, त्यही कुरा हो। हामीले यहाँ चाहिँ खतरा खतरा सेटअपहरू बनाएको रहेछ त बिहान बिहान जगिङ गर्नको लागि। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बस्नुवाला अगाडि अरू अरू थुप्रै कुराहरू छ जुन कि मैले एक्सपेक्ट गरेको थिएन। यतातिर यो एरियामा आउँदाखेरि हल्का बाहिरबाट देखेको थिएँ, त्यही भएर राम्रो देखिरहेको थिइनँ। एउटा पुल चाहिँ त्यहाँ थियो, एउटा पुल चाहिँ अगाडि छ, म देखाइदिन्छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अगाडि पुल, I think देखिरह होला होइन, देखिरह होला। अनि देखिरह होला त्यही पार्कहरू। अब तपाईँलाई कस्तो लागिरहेको छ यो भ्लग, राम्रो लागिरहेको छ भने सब्सक्राइब एन्ड सेयर गरिदिनु होला, त्यही भन्छु म। यहाँ चाहिँ बच्चाहरूको लागि रहेछ एकदम पार्क, कम्युनिटी चिल्ड्रेन यार्ड, यो भने यही हो हाम्रो कम्युनिटी चिल्ड्रेन वार्ड भनेको के हो, स्थानीयवासीको लागि निर्मित सामुदायिक सीमित सरकारी संस्था। के छ के छ मलाई थाहा भएन, तर जे होस् राम्रो लागिरहेछ यहाँ चाहिँ आएर एकदम खुल्ला हावामा। तर एउटा कुरा मैले नोटिस गरेँ कि गाउँमा हुँदाखेरि काठमाडौँको याद आउने, काठमाडौँ जान जान रहर लाग्ने, अनि काठमाडौँ आइसकेपछि फेरि गाउँ जान रहर लाग्ने। यो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ, त्यस्तो कमेन्ट गरिदिनु होला होइन। अनि त्यही अब अगाडि फुटेजहरू तल जाने पनि नदीमा एउटा बाटो दिएको छ, यहाँ चाहिँ सानो छ बाटो, यहाँबाट जाउँ अब तल के कस्तो हुन्छ होइन। यो चाहिँ तलबाट सुट लिएको हो, के कस्तो देखिरहेछ, बहुत राम्रै देखिरहेछ मेरो नजरबाट त, तपाईँको नजरबाट कस्तो?
नदीको बिचमा आएपछि त सुन्दरता नै बेग्लै हुँदो रहेछ। जे होस्, राम्रो देखिरह। तर कचरा नै कचरा छ यार। हाम्रो गाउँतिर भएको भए कस्तो सफा हुन्थ्यो पानी। माथि जाउँ। जय शम्भु, जय शम्भु, जय शम्भु। अनि कति राम्रो छ है, यहाँ ब्रिज बनाएको छ। ब्रिज चाहिँ पानीको माथि नै बनाएको छ। कति सफा पानी छ यहाँ, सबै वर्षाको पानीहरू जम्मा हुन्छ। जय शम्भु, जय शम्भुनाथ। मानिसहरू सबै हुन्छ नि। सहरको पानीहरू, हावापानी धेरै चर्को हुँदो रहेछ। गाडीको किचकिच पिचपिच सुन्दा सुन्दै दिमाग खराब। बरु गाउँतिरै हुँदाखेरि चराचुरुङ्गी यताउता सुरुङ्गी मजै थियो कानमा, तर यहाँ हेरेपछि यस्तो के गर्नु, त्यही हो। जे होस्, राम्रै लाग्दैछ। अब हेरौँ के कस्तो हुन्छ, त्यही हो कुरा। यो चाहिँ हो कोटेश्वरको भ्यू। यही खोलाको मैले देखाएको थिएँ सिन। अगाडिपट्टि चाहिँ त्यस्तो थियो। यता पनि साइडमा एउटा सानो पार्क रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यही हो। यता पारिपट्टि चाहिँ नदी देखाइदिन्छु म। कचरा कचरा कचरा, चरैतिर वरिपरि कचरा। यहाँ कहिले हुने होला। यो रहेछ काठमाडौँको तिनकुनाभन्दा अगाडि हल्का पुल होइन। यहाँ चाहिँ हाम्रो कलेजहरूको सेक्टरहरू खुल्ने गर्छ। यहाँ पनि कलेजहरू छ, बागमती क्याम्पस, अरू अरू अन्य धेरै कलेजहरू छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, भ्लग बनाउने एउटा मान्छे चाहिँ भेट्यो, हल्का आँट आयो, त्यसले गर्दा हल्का बनाउन पनि कन्टिनेट आइरहेको छ। त्यही हो।
यहाँ चाहिँ काठमाडौँमा धोबीखोला चाबहिलमा चाहिँ जब खोज्नको लागि जब सेन्टर आएको थिएँ, तर यहाँ पनि त्यस्तै रहेछ, जबको लागि नजिकै मान्छेमा चाहिएको रहेछ भनेर रिजेक्सन खाएँ त्यहाँ पनि। तर पनि हार खाने छैन, धेरै ठाउँहरूमा ट्राई गर्नेछु। काठमाडौँमा त काम खोजेरै बस्नेछु, यही हो मेरो मेन त एम। बाहिरतिर जानको लागि थियो मेन एम चाहिँ। फाइनली अर्को दिन पनि आइसक्यो वीर हस्पिटलतिर, यता न्यु रोडतिर जब खोज्नको लागि। एन्ड सोचेको जस्तो काठमाडौँमा जब खोज्न एकदम सजिलो छैन मलाई जस्तो लागिरहेको थियो। स्किल्स भएर पनि केही काम छैन यहाँ, डिप्लोमा इन्जिनियर भएर पनि बसेको मान्छेहरूको खासै केही चल्दैन जस्तो लागिरह। त्यही हो, मैले खोज्दा खोज्दै थाकिरहेको छु, तर पनि हार खाने चाहिँ होइन, तिम्रो साथी यस्तै हो, यही भन्छु म। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ शहीद गेट हो। शहीद गेटबाट हल्का उता पारिपट्टि गएपछि हाम्रो आउँछ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ सुन्दराको सिन चाहिँ क्या बवाल देखिरहेछ होइन। यहाँबाट सुन्दराको सिन, सुन्दरा त होइन, अहिले चाहिँ सेतो टावर भन्छ यसलाई, अब बालेन शाहले नै नाम राखेको हो सेतो टावर होइन। त्यही हो कुरा, हेर्न सक्नुहुन्छ। अगाडि जाँदैछ हामीहरू। अनि अब आइसकेको अर्को साइडमा हाम्रो, यहाँबाट हाम्रो वीर हस्पिटल देखिन्छ। यहाँ अब शहीद गेट जस्ट क्रस गरेको हामीहरूले होइन, यही कुराहरू छ, हेर्दै गर्नु होला एन्ड लास्टसम्म वाच गर्नु होला, त्यही भन्छु म। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँ, यहाँ चाहिँ रत्न पार्कको मल पनि रहेछ, काठमाडौँ मल उताबाट देखिरहेको छ। अनि यहाँबाट सुन्दरा पनि जानेछौँ हामीहरू, अनि त्यहाँबाट हेर्नेछौँ के कस्तो हुन्छ। अब यहाँ फाइनली आइसकेको सुन्दराको अब नजिकको भाग एउटा आकाशे पुल, त्यहाँबाट चढेर जान्छु अब बिस्तारै बिस्तारै होइन, हतारमा जाने हो किनभने लेट हुन्छ हामीलाई। अनि यहाँबाट सुन्दराको एकदम मिठो भ्यू लिँदै एकदम बवाल हुँदै अब हामीहरू लाग्छौँ अगाडितिर। अनि हेर्न सक्नुहुन्छ कस्तो लागिरहेछ, मेरो अनुहार पनि राम्रो त देखिरहेको छैन होला, मलाई थाहा छ, यति ह्यान्डसम पनि छैन, तर पनि यसो वाच गरिदिनु भएकोमा धन्यवाद छ। अनि यहाँबाट सुन्दराको मिठो भ्यू हेर्दै अनि हामीहरू लाग्छौँ अगाडि। हेर्न सक्नुहुन्छ काठमाडौँको मल अनि काठमाडौँको भिडभाड, किचकिच पिचपिच।
यो हाम्रो सुन्धाराको मिठो भ्यू। यहाँ पनि धेरै वाटरफलहरू, अरू अरू कुराहरू पनि एड भएको रहेछ, होइन। अहिले चाहिँ टिकट काट्नको लागि 200 रुपियाँ टिकट रहेछ यहाँ सुन्धाराको। त्यही हो, टिकट काट्नलाई 200 रुपियाँ हामी तिर्न सक्दैन। यो चाहिँ रहेछ काठमाडौँ मल। काठमाडौँ मलमा हेर्न सक्नुहुन्छ, एकदम राम्रोसँग जे होस् भइरहेको छ। माथिबाट भोइस ओभर गर्नुपर्ने रिजन चाहिँ धेरै यहाँ ट्राफिकको नोइज यताउता आएर हो, माथिबाट भोइस ओभर गर्दैछु, माइन्ड नगर्नु होला। एन्ड अब हेर्न सक्नुहुन्छ, यहाँबाट अगाडिबाट न्यु रोडको चाहिँ सिन आउँदैछ। यहाँ चाहिँ न्यु रोड हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट चाहिँ न्यु रोड छ, हेर्न सक्नुहुन्छ न्यु रोडको सिन, जुन कि युरोप जस्तै बालेन शाहले बनाइदिनु भएको थियो न्यु रोडलाई। हेर्न सक्नुहुन्छ, न्यु रोड पनि खतरा दामी सिन देखिरहेको छ। अनि त्यही हो।
अब यहाँबाट हेर्न सक्नुहुन्छ, हाम्रो न्यु रोडतिर आइसकेको छौँ। न्यु रोडलाई चाहिँ अब खासमा हेर्न पर्दा चाहिँ कति दामी देखिरहेछ। यो चाहिँ के कसको कारणले गर्दा भएको हो? केपी ओलीको कारणले गर्दा होइन नि, हाम्रो बालेन शाहकोले गर्दा हो। अनि हेर्न सक्नुहुन्छ, यो न्यु रोडलाई चाहिँ युरोप जस्तै एकदम सेम टु सेम युरोप जस्तै लगभग देख्नलाई बनाइदिएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट साइडबाट टर्निङ दिन्छ हामीहरू, अनि यहाँबाट जान्छ हामीहरू। उता पनि महाबौद्ध छ। महाबौद्धबाट गएपछि यहाँबाट बाटो छ महाबौद्धको। महाबौद्ध गएपछि त्यहाँ चाहिँ हाम्रो दाइको पसल छ, त्यहाँ चाहिँ घुम्ने अनि त्यहाँबाट फर्किनेछौँ। अनि हल्का इन्टरभ्यू दिने, अनि इन्टरभ्यूको कामसाम सकाएपछि अनि फर्किने हो। यहाँबाट हेर्न सक्नुहुन्छ, अब चाहिँ महाबौद्ध आइसकेको छ। यो बौद्ध किन महाबौद्ध भन्न होला? योभन्दा ठुलो त स्तूपा त हाम्रो बौद्धतिर छ, तर यहाँ चाहिँ महाबौद्ध चाहिँ किन भन्ने होला, त्यो कुरा छुट्टै हो। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, मेरो अनुहार हेर्दै अगाडि गल्लीहरूको भिडभाड हेर्दै, घुइँचो हेर्दै गइरहेको छु। एन्ड एन्डसम्म भ्लगलाई वाच गर्नुभएकोमा धन्यवाद छ सबैजनाहरूलाई। एन्ड नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। एन्ड यहाँबाट हेर्न सक्नुहुन्छ, फाइनली आइपुगेँ म दाइको पसलमा। अब चाहिँ यहाँबाट फर्किनेछौँ, हल्का हल्का घुमघाम गर्ने अनि फर्किने। त भ्लग कस्तो लाग्दैछ तपाईँलाई? भ्लग राम्रो लाग्दैछ भने च्यानललाई सब्सक्राइब एन्ड सेयर गर्नुहोला। अब भ्लगको लगभग एन्डिङ एन्डिङ पार्टमा आइसक्यो हामीहरू। अब यो राति भइसक्यो, रातितिर भइसक्यो धेरै। अब यहाँबाट गाडी समातेर त होइन, हिँडेरै जाने हो बाइक बजारतिर, उतातिर यसो रुममा बस्ने। अनि त्यही हो, रुम खोज्न पनि गाह्रो छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ स्काई वकको एकदम मिठो फुटेज राम्रोसँग। अनि यहाँबाट हेर्न सक्नुहुन्छ स्काई फुटेजको अर्को फुटेज पनि यहाँबाट। अनि भ्लग कस्तो लाग्यो, एन्डसम्म वाच गरिदिनु भएको धन्यवाद छ सबैजनालाई। अनि च्यानललाई यस्तो सेयर सब्सक्राइब गर्दै गर्नु होला। यस्तो यस्तो भिडियोहरू अपकमिङ आउँदै गर्छ होला। यस्तै हो। अब रातितिर धेरै भइसक्यो, क्यामेरा पनि राम्रो आइरहेको छैन मलाई जस्तो लागिरहेछ, because of iPhone होइन नि, एन्ड्रोइड युजर हो, के गर्नु।